कर्मचारी र सहायक कर्मचारी गरी 1815 जना परिचालन गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको हो। पाँचथरको एक नगरपालिका र 7वटा गाउँपालिकाको 60वटा वाडामा तोकिएका 101वटा मतदान स्थल बिहिबार साँझसम्म कर्मचारी पुगिसकेको जनाइएको छ। पाँचथरमा प्रतिनिधि सभा निर्वाचनका लागि 1,25,219 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयको भनाइ समेत छ।
पाँचथर जिल्लामा जम्मा 165 मतदान केन्द्रहरूमा जम्मा 1317 कर्मचारीहरू हामीले खटाएका छौँ। तीमध्ये 289 कर्मचारी महिला हुनुहुन्छ र दुईटा मतदान केन्द्रमा महिला मात्रै भएको नमुना मतदान केन्द्र पनि हामीले बनाएका छौँ।
टाढाकालाई अगाडि र नजिककालाई पछाडि पठाउने हामीले व्यवस्था गरेका छौँ। त्यही अनुसार सामग्री वितरणको व्यवस्था मिलाएका छौँ र उनीहरू भोलि बेलुकासम्म आफ्नो केन्द्रमा पुगेपछि पर्सि 8 र 9 गते नयाँ थपिएका मतदाता परिचय पत्र, मतदाताहरूको परिचय पत्र र अस्ति फिर्ता भएका मतदाता परिचय पत्र त्यो केन्द्रमा बाँड्ने र मतदाता शिक्षा स्वयंसेवक त्यहाँ आएर सम्पूर्णलाई सिक्न चाहने जति सम्पूर्णलाई चाहिँ मतदाता शिक्षा दिने।
मतदान स्थलमा मतदाताको सुरक्षाका निम्ति सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरी एक साता अघि नै पुगिसकेका छन्। निर्वाचन सुरक्षाका निम्ति 862 जना म्यादी प्रहरी, 1108 जना नेपाल प्रहरी र 862 जना सशस्त्र प्रहरी गरी 2832 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचनलाई निष्पक्ष, धाँधली रहित, प्रभावकारी र शान्तिपूर्ण मतदान गराउन सुरक्षा व्यवस्था मिलाइएको हो। पाँचथरमा निर्वाचनमा अवरोध पुर्याउन खोज्ने 13 जना पक्राउ परेका छन् भने विभिन्न गाउँ टोलमा रहेका 20 थान हतियार पनि नियन्त्रणमा लिएको सुरक्षा निकायको भनाइ छ।
यो निर्वाचनको सङ्घारमा आइपुगेका छौँ। अब निर्वाचन सम्पन्न गर्न मात्र बाँकी छ। सम्पूर्ण तयारीहरू पूरा भइसकेको छ र निर्वाचन मतदान स्थलहरूमा सुरक्षाकर्मी, नेपाल प्रहरी, म्यादी प्रहरी लगायतको सबै आज पुगिसकेको छ र उहाँहरूले आफ्नो स्थल चाहिँ मतदान स्थल चाहिँ मा सुरक्षा व्यवस्थापन गर्नुभएको छ र कर्मचारी र मतपत्र मतदान सामग्रीहरू पनि केही स्थलहरूमा मुभ भइसकेको छ। आज।
पाँचथर जिल्लामा आगामी 10 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको सम्पूर्ण सुरक्षा व्यवस्था मिलाइएको छ। मतदान केन्द्रको लाई जुन वर्गीकरण गरिएको थियो, त्यो वर्गीकरण अनुसारका सुरक्षाकर्मीहरू सो स्थानमा परिचालन गरिसकेको छ।
पाँचथरमा निर्वाचनको तयारी पूरा भएको छ भने मतदान केन्द्रमा कर्मचारी खटाइसकिएको निर्वाचन कार्यालयले जनाएको छ।